हेलो नमस्ते, आउनुहोस्। आज पनि म दिनहुँ चाहिँ नेप्सेको अपडेट लिएर आइसकेको छु। आज मिति 2081 चैत 26 गते मङ्गलबार। आज नेप्सेमा चाहिँ हामीले 3.44 अङ्कको चाहिँ गिरावट भएको देख्न सक्छौँ होइन, जुन चाहिँ हामीले नेप्सेमा अफिसियल पेजबाट हेर्न सक्छौँ। जो हामीले चाहिँ आज 2671बाट घटेको नेप्से चाहिँ कन्टिन्युस 12:54 भनेको 1 बजीसम्म चाहिँ हामीले घटेको देख्न सक्यौँ भने त्यो पछि चाहिँ मार्केटले चाहिँ एउटा पिकअप लिएर चाहिँ एकदम हायर हाई बनाएर चाहिँ गएको देख्न सक्छौँ। आज जति नै मान्छेहरूले चाहिँ 1 बजीतिर किनेको थिए उनीहरूले चाहिँ सायद इन्ट्राडे गरे होला नि, कमाए, राम्रै कमाए भन्न सकिन्छ, जसको चाहिँ लिमिट थियो अलरेडी लिमिट राखेर बसेकाहरूले चाहिँ होइन। अनि अब हजुरहरूले चाहिँ के गर्नुभयो त कमेन्ट गर्नु होला होइन। अब यसमा चाहिँ हामी नेप्सेमा चाहिँ देख्न सक्छौँ कि अब लोवर लो भएर चाहिँ यहाँ लोवर हाई चाहिँ बनाउने क्रममा थियो होइन। अब त्योपछि 2 दिन चाहिँ आज हिजो गरेर घट्यो, आज चाहिँ लगभग सबै रिकभरै गरिरहेको थियो। ओभरअल सब इन्डेक्समा हेर्छौँ भने हामीले म्यानुफ्याक्चरिङ, ट्रेडिङ, म्यानुफ्याक्चरिङलाई पोजिटिभ भएको देख्न सक्छौँ, ट्रेडिङलाई पोजिटिभ, फाइनेन्सलाई पोजिटिभ र नन लाइफलाई पोजिटिभ भने अरू सबै थोरै प्रतिशतले चाहिँ हामी घटेको देख्न सक्छौँ भने अब हजुरहरूले के गर्नुभयो होइन। अब आजको ब्रोकरको चाहिँ होल्डिङको के छ होइन, ब्रोकरको चाहिँ आज कुन चाहिँ टप 10 ब्रोकरमा पऱ्यो त्यो पनि हामी हेर्न जाँदैछौँ। जुन चाहिँ 58 नम्बरको ब्रोकरलाई चाहिँ हामीले टप बाइङमा सधैँ चाहिँ टप बाइङमा देख्न सक्छौँ भने पर्चेस एमाउन्ट अनुसारको आज बेरिस साइडमा देख्न सक्छौँ। तर 58लाई, 34लाई, 42लाई, 49 नम्बरको ब्रोकरलाई, 45 नम्बर ब्रोकरलाई हामीले चाहिँ बेरिस देख्न सक्छौँ भने बुलिस भएको भने थोरै प्रतिशतले 28 नम्बरको ब्रोकर अलिक बुलिस भएको देख्न सक्छौँ भने 62 नम्बरको ब्रोकरले बेरिस भएको देख्न सक्छौँ। 6 नम्बरको ब्रोकरलाई चाहिँ बुलिस भएको देख्न सक्छौँ भने यसले चाहिँ 60% बाइङ गरेको छ र 38 नम्बरकोले सेलिङ गरेको छ भने 72 नम्बरको ब्रोकरले चाहिँ बाइङ गरेको देख्न सक्छौँ भने थोरै 2-3वटा ब्रोकरलाई मात्र हामीले बुलिस साइडमा देख्न सक्छौँ ओभरअल टप 10 ब्रोकरमा। र आजको सेक्टरमा हामीले हेर्न सक्छौँ कि सधैँ चाहिँ हाइड्रो, अदर र इन्भेस्टमेन्ट सेक्टरले नै टप 3मा देख्न सक्छौँ भने अनि अर्को टप 4मा चाहिँ लाइफ इन्सुरेन्सतिर चाहिँ मोमेन्टम आउनु लागेको हो कि भन्ने देख्न सकिन्छ भने टप 4मा यो देख्यो भने सेलिङ साइडमा नि हाइड्रो, इन्भेस्टमेन्ट, अदर र लाइफ इन्सुरेन्स देख्न सक्छौँ भने अब के बुझ्न सक्यो भने ओभरअल खेलाडीहरूको पैसा चाहिँ यही सेक्टरमा चाहिँ अब पसिसकेको छ, त्यही भएर यो सेक्टरबाट चाहिँ डिले भइरहेको छ, अरू सेक्टरमा मुभ हुन सकिरहेको छैन है। भनेपछि यस्तै सेक्टरमा अपर्च्युनिटीहरू हेर्ने हो होइन, आफूसँग छ भने इन्ट्राडे गर्न ट्राई गर्ने यदि मार्केटले साथ दियो भने होइन, त्यो हो भने अब ब्रोकर वाइज बल्क ट्रेड रहेको नि हेरौँ न त। बल्क ट्रान्जेक्सनमा चाहिँ हामीले आएको युएमएचएल, जेएचएल, राधी, निफ्रा, एचआरएल, एसई लगायतको स्क्रिप्टलाई हामीले बल्क ट्रान्जेक्सन रहेको देख्न सक्छौँ भने 20,000भन्दा माथिको भएको स्क्रिप्ट चाहिँ यी छन्, केबिएल, केवाइएसवाई, एनआरएन, युएमएचएल, राधी लगायतको स्क्रिप्ट देख्न सक्छौँ। र अब हजुरहरूले नयाँ इन्ट्री लिन चाहनुहुन्छ भने यो लोवर हाई चाहिँ ब्रेक गरेर माथि जानुपर्छ है त, त्यही अनुसारको अनि एउटा सेटअप बन्छ अनि मात्र नयाँ इन्ट्री लिनु होला। हस् त, धन्यवाद।